चाहिँ आज पसगाउँ जानु लागेको।
यसो भनेछ के अरे, अब झन् आठवटा बाटोमा जाने
हुँदैन ल।
राइस गार्डन।
तेलको हेरो।
माथिबाट अलिक छिटो।
कहाँ आइपुग्यो थाहा नै छैन। टेन्सन सुतेर चाहिँ बल्ल उठेको। खाजा चाहिँ गाडी उता फसियो, बाटो यस्तो रहेछ, गाडी फसियो।
हामी चाहिँ अहिले यहाँ माथि 8 रबे डाँडामा आइपुग्यो, तर हाम्रो गाडीमा यस्तो भएर बसेको छ, कति बेला निस्किने हो थाहा छैन।
हामी चाहिँ भर्खरै सिङ्दी गाउँमा आइपुग्यो, ए सरी, पसगाउँमा आइपुग्यो।
हामीले बनाएको।
ए खाजा खाँदै, खाजा भर्खरै आएको थियो खाजा, फेरि भर्खरै अर्को खाजा।
चाउचाउ।
चाउचाउ।
बिहान भात नखाएको कमाइ हो नि त अनि।
यो बाटोमा भात खाऊ भन्दा नमानेको।
यिनीहरू।
यिनीहरू नमाने कि?
मिठो भएन नि त्यहाँको।
यो चाहिँ पसगाउँ, यहाँ देख्दो रहेछ भ्यू।
गाडी टायर पछि लाने।
लगाएँ मेरो त। योभन्दा एक ब्याच जुनियरमै मिल्छ। हाइस। नाइस। हामी चाहिँ यहाँ एल्ना घरमा अनि अब फेरि गाउँ घुम्न जानु लागेको। हाम्रो गाइड चाहिँ ngolsyo, हाम्रो गाइड ngolsyo। सिङ्दी गाउँ, ऊ त्यहाँ सिङ्दी गाउँ, सिङ्दी गाउँ। गाइजहरू यहाँ छन्। हाम्रो मान्छेले पसगाउँ घुमाइदिँदै हुनुहुन्छ।
हाम्रो गाउँको बाटो यता हो।
कति ठुलो ग्राउन्ड हो यो चाहिँ, फुटबल ग्राउन्ड। स्कुल पनि यहीँ रहेछ, स्कुल पनि यहीँ रहेछ। गुरुङ ड्रेस लगाएर, ए सरी, लुङ्गी लगाएर। यहाँतिर त खतरासँग हाल्दो रहेछ। हामी अब स्कुलभित्र इन्ट्री गर्दैछौँ। यति ठुलो ग्राउन्डमा मान्छेहरू त्यति सानो सानो, यत्रो यत्रो देखेछ। यो चाहिँ स्कुल, पसगाउँको स्कुल, श्री पसगाउँ ठाटी, ठाटी, ठाडी कि ठाटी, ठाडे माध्यमिक विद्यालय रहेछ यो चाहिँ। आइन, मैले यहाँ कपुरे कप पढाइदिन्छु। यो चाहिँ पसगाउँको स्कुल। होइन, यहाँ मैले पढाउन लाग्छु कि अब। क्लासभित्र हेर, क्लासभित्र। ओहो, राम्रो रहेछ। ओए, कति राम्रो फुलेको। यहाँ तलको चाहिँ चिया बगान। सब जतिसम्म देखेछ वहाँ तलसम्म सब चिया बगान। परेको सिङ्दी। घाम लाग्यो भए तल जानुहुन्थ्यो। चिया बगानतिर जाँदै, चिया बगान, ऊ वृन्द गुरुङको इन्ट्री भयो। यहाँ चिया बगान, यहाँ तल त जान्न, यहाँ यसो माथिसम्म मात्र। तर दिउँसो घाम लागेको बेला चाहिँ भएको भए चाहिँ राम्रो देख्दो रहेछ। अहिले चाहिँ तर जुगा छ। चिया बगान थाहा, यता पनि चिया बगान छ, यहाँ माथिको, यहाँ हो, यहाँ पनि हो चिया। त्यो मन्दिर हो ngolsyo। ए, त्यो बत्ती बालेको। टाइम।
हजुर।
ए, सिङ्दी गाउँ। झलमल्लै भएर बसेको हौ, ठाडो लट्ठी जस्तो।
啊，应该比拉倒吧，多俺不行了，不
यसो छ, अहिले सुन्नु होला।
हुन्छ, हुन्छ।
अहिले हामी आफ्नो ठाउँमा जाऊँ, भोलि बिहान भेट।
हाम्रो खाना चाहिँ बज्यैले बनाउनु भएको, एकदम मिठो भएछ है बज्यै खाना चाहिँ।
मिठो भएन, मिठो भयो।
मिठो भएछ। मिठो छ नि।
भात यस्तो मिठो भयो, आन्टीले बनाउनु भएको, अघि भर्खर खाँदै जानुभयो। रिभ्यू दिनु लाग्यो मैले चाहिँ, त्यति मिठो भयो खाना चाहिँ। डेन्जर खाइदियो भात।
म त हान्दैछु।
अझै उता हान्दै हो, मेरो चाहिँ भइसक्यो, सकिसक्यो मेरो चाहिँ। दामी मिठो भएछ, डेन्जर खाइदियो। हामी चाहिँ अहिले गाउँ घुम्न जानु लागेको। अनि बिहान बिहानै उठेर यिनीहरू हल्ला गरेर सुत्नै दिएन। अनि अहिले चाहिँ गाउँ घुम्न जानु लागेको। अघि नै माथिको बाटो गएको थियो, माथिको बाटो भैँसी दुहुँदै रहेछ। अनि त्यही भएर हामी चाहिँ फर्केर फेरि अर्को बाटो आयो। अनि यो चाहिँ सिङ्गी गाउँ घुम्दैछौँ हामी अहिले। ए सरी, पसगाउँ, खालि सिङ्गी भन्न मात्र आउँछ हौ। मुखमा खालि सिङ्गी मात्र झुन्डेछ गाइज। पसगाउँ भन्छु भन्छ, खालि सिङ्गी सिङ्गी सिङ्गी। किन हाल्नु मेरो मुखमा त्यति खालि सिङ्गी? ठाडो लट्ठी जस्तो ठाडो के त्यो? बिहान उठ्ने बेला नि सिङ्गी गाउँ देखेछ, अनि सुत्ने बेला नि सिङ्गी गाउँ देखेछ। त्यही भएर पनि होला। एका चुर्मुना रङ हेऱ्यो बरु। यतातिर चाहिँ हर गाउँतिर यहाँबाट चाहिँ पसगाउँ देख्दो रहेछ मजाले। यो गुम्बा भएको ठाउँबाट चाहिँ। घाम त टाउकै माथि लागेछ। यो चाहिँ वडा कार्यालय रहेछ। वडा कार्यालय रहेछ यहाँ चाहिँ। अनि यहाँबाट उता चाहिँ, यहाँबाट उता हेर्दा सबै गाउँ राम्रोसँग देखिँदो रहेछ यहाँबाट। यो चाहिँ गुम्बा। यहाँ चाहिँ हामी गुम्बा आइपुग्यो अहिले चाहिँ। पसगाउँको घरहरू, यो चाहिँ गुम्बा, कसैले पूजा गर्दै हुनुहुन्छ होला। यहाँ चाहिँ गुम्बा, यहाँ चाहिँ गुम्बा। पसगाउँ हेर्नुहोस् गाइस। पलाएर त भित्र भित्रमा यहाँ चाहिँ पसगाउँ यहाँबाट पनि मजाले देख्दो रहेछ गाउँ सबै। घामले नदेखेको होला। हो, उता डाँडा पछाडि स्कुल रहेछ उता। यहाँ गुम्बाको भ्यूबाट, गुम्बाबाट देख्दो रहेछ कि भ्यू सबै मजाले। यो चाहिँ गुम्बाको माथि, यो चाहिँ गाउँ। रुपियाँ, 700 रुपियाँ छ। यो चाहिँ हाम्रो यहाँ 300 भनेको, मैले 700 रुपियाँ भनेको। पाइल। टिकटक बनाउनेमा धेरै धेरै हात भन्नाले हामीले टिकटक बनाएको, तर यहाँ हात चाहिँ धेरै उहाँ चाहिँ क्यामेराम्यानको, अनि निदै हाल्नुहुन्छ उहाँ चाहिँ। अनि हाम्रो ङोल्सेले चाहिँ गीत बजाइदिनु भएको धेरै धेरै धन्यवाद। हाम्रो यो लचक नभएको नाचमा पनि उहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। चाहिँ अब सबै गाउँ घुमिसक्यो। थाक हार के हम जा रहे, जा रही हूँ, जा रहे, के भन्छ? ओ, उकालो मन यार। एकचोटि घुमाउनु अरे तपाईँले। यहाँ घरको बजै उनीहरूले हामीलाई यहाँ सबै छोडिदिनु भयो। के तै मर्दा यार। घुमाउने घरको दुईवटा ढोका हुँदो रहेछ। यस्तो हुँदो रहेछ घर। हाम्रो हामीलाई बजेले कोसेली दिनुभएको छ, भरे बाटोमा गएर खानु भनेर। कहाँ जानुभयो बजे? यो चाहिँ मनोज के कुन होमस्टेको नाम के हो बाजे?
होमस्टेको नाम त खोइ हाम्रो त अब होमस्टेको चाहिँ नि उ छैन के अरे, मेरो नाम जगतमान गुरुङ हो।
हजुर।
हजुर।
हाम्रो यहाँ
आमाको चाहिँ नि मुनि कुमारी गुरुङ।
बजेको चाहिँ मुनि कुमारी, बाजेको चाहिँ जगतमान है बाजे?
हजुर, जगतमान गुरुङ।
जगतमान गुरुङ। तपाईँहरू पसगाउँ आउनुहुन्छ भने यहाँ बजेको आउने यस्तो मिठो मिठो खानेकुरो खान पाउनुहुन्छ। बजेले त कोसेली निकालेको निकालेको गर्नुभयो।
हामीले खाएको चियापत्ती
हजुर, यो चाहिँ यहाँकै पसगाउँकै चियापत्ती अरे।
पेग लाउले मुलो के आतुरी ताइयो नै त।
होइन होइन, हुन्छ। धेरै धेरै धन्यवाद बजे।
यस्तो पो हुँदो रहेछ है।
गाउँकै उसको आउँदो रहेछ क्या है।
गाउँको हामीले बढी गर्नु नि पाउँदैन।
आफूलाई फाइदा भन्ने नहुने रहेछ कि होइन।
हामी चाहिँ हिँड्न गएको। एकदम मिठो थियो बजे खानाहरू त। बाई बाई बाजे बजे, राम्रोसँग बस्नु तपाईँहरू। हामी नि निस्क्यौँ यहाँबाट।
पिउन कसो भयो?
मिठो थियो बजे, मिठो, एकदम मिठो थियो। बस पनि यहीँ छ। अब हामी ल निस्किसक्यो। अब हामी यहीँ भिडियो एन्ड गर्छ। अब पोखरा जाने त है, हालत लास्टै खराब हुनेवाला छ। त्यही हो, हिजो पनि त्यस्तै सुतेको। ल बाई बाई।